GTM Online TV।
Subscribe गरिदिनुहोस्।
कविताको शीर्षक छ जे देख्छु त्यही लेख लेख्छु भन्ने। आँखाले जे देख्छु त्यही लेख लेख्छु, आँखाले जे देख्छु त्यही लेख लेख्छु, हिँड्दा जे भेट्छु त्यही कुरा छेड्छु। देखेको लेखिँदा रिस उठ्छ होला, भेटेको भनिँदा चित्त दुख्छ होला। देखेको लेखिँदा रिस उठ्छ होला, भेटेको भनिँदा चित्त दुख्छ होला। समाजको भाव लेखमा हुनेछ, सुधार विचार बोलीमा बोलिन्छ। खराबीहरूको विपक्षमा हुन्छु, यथार्थ चित्रण सन्देशमा दिन्छु। यथार्थ लेखले कति पोल्छ होला, खबरदारीहरूले त जलाउँछ होला। त्यसैले म केही विचार खोल्दैछु, सुधारका लागि सुझाव लेख्दैछु। प्रत्येक वाक्यमा जोस नयाँ भर्छु, भ्रष्टाचार शून्यको सुझाव दिनेछु। सदाचारी बन्न आह्वान गर्दछु, सशक्तिकरणको लागि ऊर्जा भर्छु। सदाचारी बन्न आह्वान गर्दछु, सशक्तिकरणको लागि ऊर्जा भर्छु। यथार्थ भनियो भने दिल दुख्ने, छलको भजन गाउन नसक्ने। अहिले भेट्दा विकास ननिल, पाएको पद हो फजुल नडुल। अहिले भेट्दा विकास ननिल, पाएको पद हो फजुल नडुल। नागरिक हेर बहुतै जाग्दैछन्, निमुखा जनता काममा लाग्दैछन्। बोलेको बोलीले आफै पोल्छ होला, कर्तव्य नजान्दा भाग्नुपर्छ होला। मौनुको मर्म बुझ्नु थाहा हुन्छ, मिचेको ठगेको ऋण चुक्ता हुन्छ। नगल्ने नरकको नीतिले पगाल्छ, पश्चातापले त्यो हृदय पगाल्छ। शिक्षा र स्वास्थ्यमा व्यापार हटाउँ, नबनेर शासक सेवक बनाऊ। सचेतना दिँदै समाज सुधारौँ, सबैले मिलेर स्वभाव सुधारौँ। सचेतना दिँदै समाज सुधारौँ, सबैले मिलेर स्वभाव सुधारौँ। अर्को कविताको शीर्षक छ सुशासन। सुशासन किन जान्नुपर्ने मैले, सुशासन किन जान्नुपर्ने मैले, शासन गरिमा हरायो कहिले। लुकायो असल शासन कसरी, सुशासन घटिगो देशमा कसरी। लुकायो असल शासन कसरी, सुशासन घटिगो देशमा यसरी। जनताको छोरा नेता बन्छ जहाँ, कर्मीले कमिसन नाफा दिन्छ त्यहाँ। नेतृत्व जिन्दगी चल्दछन् यसरी, सुशासन घटिगो देशमा यसरी। चुनाव जहिले भोट माग्छ त्यहाँ, नोटले साटेर भोट जित्छ त्यहाँ। अन्त छैन कतै खुला नाच यसरी, सुशासन घटिगो देशमा यसरी। छ त बहुमत सत्ता चालकको, चल्दैछ झगडा कमिसन खोरको। छैन अन्त कतै चौडण्डी त्यसरी, सुशासन घटिगो देशमा यसरी। नयाँ योजनामा कार्यकर्ता खोज्छन्, समितिमा राखी उनैलाई पोस्छन्। हुकुम छोटे राजा गर्दैछन् बेसरी, सुशासन घटिगो देशमा यसरी। हुन्छ दम्म यस्तै एकाधिकार भयो, प्रतिपक्ष छैन हराए झैँ भयो। लोकतन्त्रको खिल्ली उडाए बेसरी, सुशासन घटिगो देशमा यसरी।
दिनदिनै चेली बलात्कृत हुन्छन्, आफन्त सङ्गतिबाटै लुटिन्छन्। हिंसा बलात्कार र हत्या बेसरी, सुशासन घटिगो देशमा यसरी। भ्रष्टाचार निर्मूल गर्दछन् रे यहाँ, दाम दिनुपर्ने जागिर थाम्न त्यहाँ। बिना घुस पुग्छ दुर्गम जसरी, सुशासन घटिगो देशमा यसरी। न्याय माग्न सबै कराए बेसरी, व्यापार उद्योग गर्दछन् कसरी। सुख छैन यहाँ डाँट छल नगरी, सुशासन घटिगो देशमा यसरी। शासन यसरी गर्न लाज छैन, नागरिक उच्च गरिमा हुँदैन। लुटपाट मात्रै भएर बेसरी, सुशासन घटिगो देशमा यसरी। शासन यसरी गर्न लाज छैन, नागरिक उच्च गरिमा हुँदैन। लुटपाट मात्रै भएर बेसरी, सुशासन घटिगो देशमा यसरी। अनुशासन र यो अनुशासन आफैबाट भन्ने विषयमा छ। वर्तमानमा भूतका सोच जागी आउँछन्, वर्तमानमा योजनादेखि टाढै पठाउँछन्। भूतका बातहरू नि लोलाएर आएका छन्, भविष्यका यादहरू ओइलाएर झरेका छन्। सबैले बात मिलाऊ, हातहरू नमिलाऊ, यात्रा मिलाऊ साथी हो गाथालाई नमिलाऊ। ती मन मिलाए पनि तनहरू नमिलाऊ, भावना मिले तापनि सँग साधना हटाऊ। नमस्कार गर्ने गरौँ, तिरस्कार चाहिँ नगरौँ, सबैमा सम्मान गरे पनि वितृष्णा नगरौँ। निगरानी गरौँ सबै, हक गर्न सबै छोडौँ, सञ्चार सबमा सोही गरौँ, हल्ला सबै छोडौँ। घर घरै सबै बसी भिडभाड त हटाउँ, आफू सजग भएर अरूलाई यो बुझाउँ। आफू बाँचेर सेवा र सन्देश दिई बचाउँ, लकडाउन आफैबाट पालना गरौँ गराउँ। मानव स्वास्थ्यमा व्यापार भन्ने छ र यो वर्तमान सन्दर्भलाई नै जोडेको छ। हामीले पढेको राजनीति शास्त्र, शासन उत्कृष्ट हुन्छ लोकतन्त्र। हामीले पढेको राजनीति शास्त्र, शासन उत्कृष्ट हुन्छ लोकतन्त्र भनेर सिकायौँ पढायौँ जनमा, शासन विधि त दुईटा विश्वमा। शासन दुईटा विधिले चल्दछ, एउटा नीतिले नियमित चल्छ। सुशासन हुन्छ सन्तुष्टै रहन्छन्, नागरिक गरिमा उचाइमा हुन्छन्। दोस्रो त नेताले आफै चलाउँछन्, नागरिक होइन जनता बनाउँछन्। दोस्रो त नेताले आफै चलाउँछन्, नागरिक होइन जनता बनाउँछन्। जनता कमजोर बनाउने विधि हो भनी सिकाउने राजनीति नै हो। विधि दुवै बिना नेपाल जुल्दैछ, खासमा शासन तुकैले चल्दैछ। कमाउनु कुनै अनौठो हुँदैन, नगर नभन्नु यो बेला हुँदैन। कमाउनु कुनै अनौठो हुँदैन, नगर नभन्नु यो बेला हुँदैन। गल्ती कोट्याउँदा चौथो अङ्ग छैन, सूचना नभन्दा स्वास्थ्य व्यापार होइन। गल्ती कोट्याउँदा चौथो अङ्ग छैन, सूचना नभन्दा स्वास्थ्य व्यापार होइन। सम्झौता तोडेर सवाल मोडिँदै, पठाएर चिठी जुवारी खेलिँदै। कोरोनाले विश्व दुनियाँ मरायो, शासकको बुद्धि विवेक हरायो। मानवता बाम व्यापारमा गए, तुकाले नै देशको शासन चलाए।
जनता घरमा बसेका रहेछन्, लकडाउन सफल पारिरहेछन्। जिम्मेवार स्वास्थ्यको व्यापार गर्दैछन्, सङ्कटमा नाङ्गो नाच देखाउँछन्। चाइना पढन्ते नागरिक हुने, प्लेनले लिएर नेपाल आउने। गिटीकुटी पेट भारतमा पाल्छन्, अनागरिक झैँ सीमामा छेकिन्छन्। अविवेकी बुद्धि विवेक घुमाऊ, अविवेकी बुद्धि विवेक घुमाऊ, लोभ पाप छोडी दयामा रमाऊ। मौका भएको बेला बदनाम नगर, इज्जत सकेर सन्तति नमार। कुलको कलङ्क भएर डुब्ने भो, देशैको कलङ्की उपाधि हुने भो। मानव स्वास्थ्यमा व्यापार नगर, मरेर जाँदा नि इज्जत नमार। मानव स्वास्थ्यमा व्यापार नगर, मरेर जाँदा नि इज्जत नमार। धन्यवाद। अर्को कविताको शीर्षक छ तेह्रथुम। सुन्दर तेह्रथुम तिन जुरे राम्रो, होलाली गुराँस पहिचान हाम्रो। भेटिँदैन कतै गुराँस यसरी, तेह्रथुमे ढाका चर्चामा बेसरी। तिन जुरे शिरमा रसाउँछ जहाँ, लाली गुराँसले फुलिदिन्छ त्यहाँ। पाइँदैन सबै गुराँस यसरी, तेह्रथुमे ढाका चर्चामा बेसरी। नेपालकै लामो हेतरुङ झरना, कलकल पानी वस्तुको चरन। पाइँदैन अन्त छहरा यसरी, तेह्रथुमे ढाका चर्चामा बेसरी। तमुरले पाउ पखालेर बढ्छ, मध्य पहाडी मार्ग मुटु बोई चल्छ। पाइँदैन मार्ग पहाडी यसरी, तेह्रथुमे ढाका चर्चामा बेसरी। कपडा ढाकाको यहाँको पहिरन, जात जातिभित्र संस्कार समान। पाइँदैन अन्त एकता यसरी, तेह्रथुमे ढाका चर्चामा बेसरी। थिए पर्व छुट्टै मान्ने एकै साथ, पूजने विधिमा सबै थिए साथ। सामूहिक धर्म मान्दथे यसरी, तेह्रथुमे ढाका चर्चामा बेसरी। बिहानी उषाले किरण छोड्दै, पगलन्छ हिउँ गुफामा खेल्दै। तिन जुरे गुफा गुराँस यसरी, तेह्रथुमे ढाका चर्चामा बेसरी। सफा लाग्छ घाम जङ्गली लतामा, तेह्रथुम हाँस्छ नवबिहानीमा। पाइँदैन कतै लालित्य यसरी, तेह्रथुमे ढाका चर्चामा बेसरी। सुन्दर छ वन छाती धरतीमा, कलकल पानी खोला पोखरीमा। वसन्तमा फुल्ने गुराँस यसरी, तेह्रथुमे ढाका चर्चामा बेसरी। डाँफे घुम्छ जङ्गल जङ्गल किरानी, कोइली गाउँछे जङ्गल किसानी। भेटिँदैन अन्त गुराँस यसरी, तेह्रथुमे ढाका चर्चामा बेसरी। अर्को कविताको शीर्षक छ गल्ती नगरोस्। यो गद्यमा छ र यो मुख्य गरी आन्तरिक साथीसँग सम्बन्धित छ। आजकल ऊ भेट नगर्न पाए हुन्थ्यो भन्छ। ऊ मलाई देखेपछि पनि तर्की तर्की हिँड्छ। भेट्न बोलाउँदा पनि किन ऊ आजकल बोल्दैन, सोधेको कुरा बाहेक उसँग अरू गफ पनि छैन। त्यो बेला उसले धेरै बाचा गरेको थियो, जनतासँग प्रतिज्ञा गरेको थियो, विकासमा काम गर्छु भन्थ्यो, गाउँको सेवा गर्न कसम खाएको थियो। ऊ त्यस बेला खुब बाचा गर्थ्यो। त्यो बेला ऊ सुझावहरूलाई महत्त्व दिँदैन थियो। उसँग नहुने नहुने कल्पनाहरू मडारिएर आएका थिए, महत्त्वाकांक्षी योजनाहरू थिए। हुँदैन भन्दा पनि ऊ रिसाउने गर्थ्यो। ऊ आजकल गाउँघरमा छैन, उसको मात्रै कुरा गाउँमा काटिन्छ। गाउँ आउँदा कसैले बोलाउँदैनन् उसलाई। बल्ल साथीको महत्त्व बुझ्दैछ उसले। समयको महत्त्वलाई बुझेछ र परिस्थितिसँग लड्दैछ रे ऊ। हो, ऊ गाउँमा उपहासको पात्र भएको छ, घृणाको यात्रु भएको छ र पनि ऊ लाचार भएर गाउँमा नै आउँदैछ रे। यो समाजसँग विगतबाट ऊ शर्माएको छ, लजाएको छ, जनतासँग ऊ नाजवाफ भएको छ र ऊ निरुत्तरित पनि छ। अब उसँग छ त पश्चाताप बाँकी छ, ग्लानी मात्र बचेको छ। त्यसैले त म स्तब्ध हुन्छु र उसलाई हृदयबाटै प्यार गर्छु। मैले सोधेका थुप्रै प्रश्नहरू अनुत्तरित छन्। उसँग अहिले सुझावहरूको महल बन्दैछ रे। त्यसैले आजकल म उसलाई धेरै माया गर्छु, सद्भाव राख्छु र सहयोग गर्छु, किनभने फेरि उसले जीवनमा कहिल्यै गल्ती नगरोस्। हवस्, धन्यवाद।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।